सबैभन्दा पहिला चाहिँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको भारतका उहाँका समकक्षी नरेन्द्र मोदीज्यूको निमन्त्रणा भारत भ्रमण गर्नुभयो। अब उपलब्धिमूलक के रह्यो भनेर भन्दा पनि उहाँले यहाँ नेपालमा जे कुरा उठाएर जानुभएको थियो त्यहाँ अलिकति ओझेल परेको हो कि भन्ने भान रह्यो एकातिर। अब उहाँको त्योभन्दा पनि यो भ्रमणको चाहिँ मुख्य चाहिँ उहाँलाई तीर्थाटन गर्नको लागि चाहिँ एउटा ठुलो अवसर मिल्यो होइन। जसरी उहाँले उज्जैनमा गएर महाकालेश्वरको दर्शन गर्नुभयो। अब धर्म भनेको चाहिँ अफिम हो भन्ने जुन कम्युनिस्टहरूको जुन सोच थियो, हिजो उहाँकै नेतृत्वमा भएको जनयुद्ध भनिएको त्यो जुन किसिमको हामी त तथाकथित भन्छौँ होइन, त्यो युद्धका नाममा पनि धेरै मन्दिरहरू भत्के, धेरै संरचनाहरूमाथि हमला भयो, धेरैका जनै काटे, धेरै क्रियापुत्रीहरूको मृत्यु भयो, यो बिचमा धेरै मारिए काटिए आदि इत्यादि जे भए पनि अन्तकोता गएर मुक्ति भनेको चाहिँ भगवानै रहेछ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूले भारत गएर बुझ्नुभयो कि भन्ने लाग्यो होइन। भारत सकेर आएको केही दिनभित्रै उहाँले पशुपतिनाथको दर्शन पनि गर्नुभयो। अब इतिहासमा पहिलोपटक पुष्पकमल दाहाल प्रचण्डज्यू चाहिँ आफ्ना मन्त्रीहरूसहित पशुपतिनाथको दर्शन गएर भारतबाट आएको उपलब्धि। अब अरू कुरा चाहिँ अब धेरै कुराहरू छन् होइन। अब यस्तो छ, हाम्रो धर्मले चाहिँ के भन्छ भन्दाखेरि भैँसीलाई देख्नु अथवा भैँसीलाई सपनामा देख्यो भने पनि अशुभ हुन्छ भन्ने हाम्रो भनाइ छ होइन। अब त्यसो हो भने चाहिँ प्रधानमन्त्रीलाई एक दर्जनभन्दा बढी चाहिँ त्यो अब साँढै नै उपहार दिएर भैँसी पठाइसकेपछि होइन, हामीले कतै दशा बोकेर पो आइरहेका छौँ कि भन्नेहरू पनि छन् होइन, त्यो पनि छन् भनाइ त छ।
गाई पठाएको भए पनि हुन्थ्यो भन्ने कुरा पनि उठ्छ।
अब तथापि त्यो भैँसी चाहिँ हिजोदेखि हाम्रा तराई बेल्टमा भएकै भैँसी हो होइन, त्यस्तो अभूतपूर्व ठुलो चिज चाहिँ होइन। अब तथापि 1 लाखभित्र त्यसले प्रजननको लागि के के गराउने पनि भन्ने योजना रहेछ। त्यो प्रधानमन्त्रीको महत्वाकांक्षी कार्यक्रम होला। त्यसैले गर्दा प्रधानमन्त्रीबाट के भयो भन्दा पनि खासै के पायो देशले भन्ने कुरो पनि त हो होइन। हुन त यो प्रधानमन्त्रीज्यूको चाहना पनि होला, छिटो छिटो बोलाइदियो हुन्थ्यो भन्ने चाहनाले चाहिँ यतिखेर यही हो प्रश्नहरू खासै उपलब्धि
जस्तो भनौँ न, हामीले हेर्दै गर्दा नि, जस्तो अब हुन त 15वटा रागो दिएको अवस्था छ, आउन अझै 2 महिना लाग्छ, तर चर्चा चाहिँ भैँसीले पायो।
हो हो
अनि सदनभित्र नीति नियम बनाउने ठाउँमा चाहिँ झन्डै एक हप्ता जति नै यो दोहोरी नै चल्यो नि भैँसी बारेमा।
हजुर
यिनीहरूले देश विकास गर्ला नि, यिनीहरू त्यो को समस्या विषय भन्छ।
होइन, देश विकास गर्नको लागि त कसलाई कति चासो छ भन्ने कुराको महत्त्व रहन्छ होइन। अब हामी कहाँ नेताहरू जो छन् उनीहरू स्वचालित हुन् कि परिचालित हुन् भन्ने कुराकोले पनि महत्त्व राख्छ। अब जहाँसम्म प्रधानमन्त्री जान्छन् 15वटा भैँसी बोक्न जान्छन् होइन, भैँसीको छोरो ल पऱ्यो राँगो भने पनि जे भने पनि होइन, त्यही वर्गमै पर्ला। अब ती चिजहरूले गर्दाखेरि चाहिँ अब प्रधानमन्त्रीले अरू के चिज ल्याए भन्यो भने हात्ती आयो आयो फुस्सा होइन। अब लेपुले कालापानी होइन जस्ता शब्दहरू कतै उठ्छन् कि होइन, चुच्चे नक्साका कुराहरू उठ्छन् कि, अथवा नेपालका 23वटा मेची पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म झन्डै झन्डै 80,000 हेक्टरभन्दा बढी जमिनका विषयहरूमा विवाद छ होइन, त्यो विषयमा केही कुरा उठाइदिइ पो हाल्छन् कि होइन, जसरी चुस्ताका विषयहरूमा कुरा बोलि पो हाल्छन् कि होइन, त्यहाँनिर अब बर्सात लाग्यो धेरै डुबानका कुराहरू होलान्, कोशीका डुबानका प्रसङ्गहरू होलान्, प्रधानमन्त्रीज्यूले कतै सम्बोधन गरिहाल्नुहुन्छ कि जानुभन्दा अगाडिको चाँजो पाँचो हेर्दा चाहिँ यसपालि सम्मान्य प्रधानमन्त्रीको यो भारत भ्रमणमा चाहिँ ओ ठुलै चिज हुँदैछ कि भन्ने लाग्थ्यो।
सीमा विवादका कुराहरू
तर के हुँदो रहेछ भन्दा यो फेरि एउटा कुरालाई के मान्नुपर्छ भने भारतमा सरकार आउने जाने भइरहन्छ, तर ब्युरोक्रेसी स्ट्रङ छ क्या उनीहरूको, क्या जोसुकै आए पनि उनीहरूको अन्तर्राष्ट्रिय नीति फरक पर्दैन। सायद त्यसको परिणति पनि हुनसक्छ पुष्पकमल दाहाललाई हात्ती आयो आयो फुस्सा भएर फर्किनु भएको पो हो कि भन्ने मलाई लाग्छ।
अनि तर रातारात नागरिकता विधेयक पास गराएर उनी त्यहाँ जानुको पछाडि चाहिँ कुनै तात्पर्य केही छ?
होइन, अब त्यो चाहिँ के हो भने अब भिन्न पार्टीको राष्ट्रपति हुनुहुन्छ होइन, अहिले त अब उपचारकै क्रममा हुनुहुन्छ गङ्गालाल अस्पतालमा होइन, भनेपछि उहाँले अब किनभने लामो समय भारतको उपचार अवसर आउनुभएका सम्मान्य राष्ट्रपतिज्यू होइन, सायदै मलाई लाग्दैन राष्ट्रपति निर्वाचित भइसकेपछि यति धेरै राष्ट्रपति बिरामी भएको इतिहास पनि यो नै पहिलो होला होइन। यस्तो राष्ट्रपतिले हतार हतार देशघाती होइन, देशको सम्प्रभुतामाथि नै आक्रमण हुने किसिम होइन, संसदले पास गरेका हरेक चिजको दायित्व चाहिँ पहिलेका सदनको यसले लिनुपर्छ हो भने त यो के पैतृक सम्पत्तिबाट दाबी गर्ने संस्था हो त होइन, त्यो चिज पनि त होला नि त।
बहसै नगरी
त्यसैले गर्दा यी सवालहरूको जवाफ त एकतिर होला। संसद भनेको चाहिँ जनताबाट जनअनुमोदित भएर आएको नयाँ नयाँ जुन हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले गहन रूपमा छलफल गर्न पाउनु पर्यो नि त। किनभने हिजोको संसदमा भएको बनोट र आज त फरक छ। आज त यस्तो एकछिन हेर्दाखेरि चाहे जतासुकै भए पनि यो चटपटे संसद छ यतिखेर, सरकार पनि लगभग चटपटै छ होइन, सबै चिज मिक्स नै गर्नुपर्छ। त्यस्तो परिस्थिति बनिरहँदा संसदमा हामीले पठाएका प्रतिनिधिले छलफल गर्न पाउनु नपाउने, हाम्रा प्रतिनिधिले नागरिकताको विषयमा प्रश्न गर्न नपाउने, त्यसैले त सम्मानित सर्वोच्च अदालतले यसलाई अन्तरिम आदेश दिएर रोकेको छ। किनकि जनताको सर्वोच्चतामाथि वा जनता सार्वभौम सत्ताका मालिक जनता भन्ने अनि जनताको सर्वोच्चतामाथि नै अङ्कुश लाउने काम चाहिँ गलत हो।
जस्तो हामीले सरस्वती हेर्दाखेरि अब अहिलेका युवा पुस्ताहरू सदनमा छिरिसके पछाडि नयाँ किसिमका विचार राखिरहेका छन्, नयाँ आवाजहरू उठाइरहेका छन्, होइन, जनताका आवाजहरू उठाइरहेका छन्, तर उनीहरूका आवाजलाई बन्द गर्न खोजिरहेका हुन्छन्, होइन। र यतिखेर जस्तो ज्ञानेन्द्र शाहीले जुन किसिमको एउटा प्रधानमन्त्रीमाथि जुन एउटा रिट दायर भएको विषयलाई लिएर नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने आवाजहरू उठाउँछन्, तर दबाउन खोजिन्छ नि, यताबाट सुन्छन् उताबाट उडाउँछन् नि, किन?
होइन, अब नैतिकता कसले कति हुने भन्ने कुरो चाहिँ नैतिकताको प्रश्न होला होइन। हामी कहाँ नाग्ने यन्त्र चाहिँ छैन। हिजो पञ्चायतको समय हुनुपर्छ, मलाई सम्झना छ दशरथ रङ्गशालामा हुरी बतासले फुटबलको गेमको क्रममा मान्छे हताहत भए मृत्यु हुनु पर्यो। र त्यो हुँदा तत्कालीन संस्कृति मन्त्रीले केशरबहादुर विष्ट हुनुपर्छ, उहाँले राजीनामा दिनुभयो होइन। हुरी बतासको कारणले पनि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो। सिंहदरबार आगो लागि हुन्छ, तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले राजीनामा दिनुहुन्छ। यो हामीसँग एउटा ठुलो नैतिक धरातल भएको यो मुलुक हो होइन। आज नैतिकता भनेको चाहिँ किताबमा पढ्न सीमित रहन्छ होइन। अब जहाँसम्म सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाललाई यतिखेर सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचार दिन्छ होइन, हुन त सर्वोच्च अदालतलाई उहाँले गोटी बनाइरहनु भएको छ उहाँहरूले होइन। आफ्नो अनुकूलता भएन कि अविश्वास प्रस्ताव एउटा उहाँहरूको विरुद्धमा एउटा प्रस्ताव लिएर आएर दर्ता भयो भने होइन, उहाँहरूको विरुद्धमा अब चाहिँ अविश्वास प्रस्तावको दर्ता जस्तो एक किसिमको दर्ता गरियो भने चाहिँ त्यो दर्ता भएको त्यो निर्णय नै नगरिकन टुङ्गाइदिनुहुन्छ नि त, घटना छ त हामीसँग होइन। त्यसैले गर्दाखेरि अब सर्वोच्च अदालतमा बस्ने मान्य न्यायाधीशहरू पनि तर्सिरहनु भएको छ कि विरुद्ध गऱ्यो भने न कार्यकालै सकाइदिन्छन् कि यिनीहरूले होइन, छलफलै हुँदैन रहेछ नि त, भयो त हामी त्यो प्रमाण छ नि त। त्यसैले गर्दाखेरि यो त सायद एउटा भन्छ एउटा चाहिँ किन मोरालिटी नै डाउन भइरहेको बेला काम भइरहेछ क्या यतिखेर।
जस्तो यो राजनीतिक दलभन्दा अलिकति अलग रहेर जब यो स्वतन्त्र पार्टीहरू जन्मिए, स्वतन्त्र युवाहरू आए, उनीहरूले चाहिँ कुनै राजनीतिक दलहरूसँग चाहिँ सहकार्य गर्नु नपर्दो रहेछ अथवा कुरा सुन्नु नपर्दो रहेछ, एकलौटै ढङ्गले काम गर्न सकिँदो रहेछ भनेर बालेन शाहले त उदाहरणीय काम त देखाएको होला नि, के लाग्छ?
हो, किन नेपालको संविधान 2072 ले तीन तहको सरकारको अवधारणा ल्याएको छ होइन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब स्थानीय सरकारको काठमाडौँ महानगरपालिकाका प्रमुख हुनुहुन्छ बालेन्द्र शाह होइन। अब जहाँसम्म बालेन्द्रजीको चाहिँ कुरा के छ भन्दा बालेन्द्र शाह प्रमुख हुनुहुन्छ, उहाँलाई स्थानीय सरकार सञ्चालन समिति कार्यविधिले उहाँलाई निश्चित क्षेत्रहरू तोकिएको छ, उहाँले आफूसँग रहेका अधिकारहरू प्रयोग गर्नुहुन्छ। तर के छ विधिको विडम्बना भन्दा उहाँले गरेका कामहरू भोलि नगर परिषदमा अनुमोदन हुँदैन कि होइन, किनकि दलका त्यहाँ त फेरि पनि छन् नि, दलै हुने त्यहाँभित्र पनि। त्यसैले गर्दाखेरि तथापि के भने साहसी रूपमा निर्णय गरेर होइन तर त्यो चिज र प्रदेश र सङ्घीय सरकारमा त्यो चिज हुँदैन, किनकि त्यहाँनिर धेरै कुराहरू पनि हुन्छन्।
तर उनले त नि खुलेआम रूपमा स्टाटस लेख्छन्, हुन त हामीले देखेकै कुरा हो, सिंहदरबारलाई डम्पिङ साइट बनाइदिए होइन, यी नेताहरूलाई लगेर डम्पिङ साइटमा फाल्नुपर्छ भन्ने किसिमको अभिव्यक्तिहरू राख्छ नि, स्वतन्त्र भएको हिसाबले हो अथवा के हो खास?
हजुर, हो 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 हो, होइन, उहाँसँग केही गर्ने भिजन छ होइन, गर्न खोज्दै पनि हुनुहुन्छ। अब जहाँसम्म बालेन शाहजीलाई काम गर्ने क्रममा चाहिँ कति सहयोग गरियो भन्ने कुराले महत्त्व राख्ला क्या। अब राज्यले त सहयोग गरेन, यहाँले अघि भने जस्तै सिंहदरबारलाई डम्पिङ साइट बनाउनु पर्यो, सर्वोच्चको फोहोर नउठाउनु पर्यो, त्यसै गरी राष्ट्रपति कार्यालयको फोहोर नउठेका घटनाहरू पनि त छन् नि हामीसँग होइन। तर पनि के हो भन्दाखेरि सरकार निर्णय गर्छ, सरकार त्यो ढोकाबाट गएन भने पर्खाल चढाएर फोहोर लानुपर्छ भन्ने सोचको आधारमा सरकार बन्दैछ क्या। त्यसैले गर्दा अब बालेन शाहजीको त हुन त अहिलेको बजेट सन्दर्भमा त्यो विषय सम्बोधन पनि भएको छ, नदी किनाराका बस्तीहरू हटाउनको लागि सरकारले व्यवस्था गर्नेछ भनेर कार्यक्रम पनि आएको छ। अब तथापि के भने बालेन्द्र शाहजीकै आफ्नो सुरक्षामा रहेका काठमाडौँ महानगरपालिका सुरक्षाकर्मीहरू थापा कुटै खान्छन्, राज्यको सङ्घीय सरकारका प्रहरीहरू दर्शक हुन्छन् होइन। त्यसैले गर्दा यी चिजहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि अपराधलाई सङ्घीय सरकारले संरक्षण गरेको छ कि अथवा प्रदेश सरकारले गरेको छ, त्यो चिजहरू दलका कारणले आएको समस्या। तर बालेनजी दलसँग हुनुहुन्न नि त, बालेनजीको दल भनेको काठमाडौँ महानगरवासीहरू होइन, सिङ्गो नगरवासीले उहाँलाई आजसम्म साथ सहयोग दिइरहेका छन्। अब ती चिजहरूलाई चाहिँ लिएर गएर अब यति भनिरहँदा चाहिँ बालेनजीसँग भएको अधिकारलाई कता कता चाहिँ उहाँको सुरक्षाकर्मीले पनि त कमजोरी गरेका छन् नि त, त्यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ होइन। एउटा निमुखा मान्छेलाई घरभित्र पुगिसकेकोलाई दौडेर गएर समाइँदैन क्या, यो युद्ध लडेको मान्छे होइन क्या, ऊ दौडी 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 थकिन्न भएर भित्र गएको छ होइन, लखडेर गएर भित्र गएर लुछाचुडी गरेर के के हुन्छ लुट्ने।
अपराधी चाहिँ लखेटिरहेको अवस्थाको दृश्यहरू देखिन्छ।
अब हाम्रो वर्तमान संविधानले के भन्छ भने नागरिकको सम्पत्ति जफत गर्ने अधिकार एउटा अदालतलाई मात्र छ क्या, सरकारलाई पनि छैन कसैको सम्पत्ति जफत गर्ने, किनभने उसले पनि अधिकार प्राप्त अधिकारीसँग चाहिँ बुझाउनु पर्छ कानुनले तोकेको निकायमा। तर अब बालेन शाहका टिमले चाहिँ के गरेर कपडा लाने, कपडा कति पिस लग्यो, ऊ त्यहाँ त देख्नु भएको छ त, अब त्यो होइन त्यो बाटोमा ढाडाङ ढुङ गरेर उठाइन्छ होइन।
टिपोट उठाएको हुँदैन।
अब त्यो कति पिस पुगिरहेछ त्यो पनि थाहा छैन होइन। अब फलफुल लाग्दछ उहाँको घरको बारी, उहाँको घरको त्यो खेतबारीतिर भएको बोटमा हानेर त्यो झारेको जस्तो किसिमले फालिदिएका छन् होइन। कुनै हुने मान्छे सडकमा आउँदैनन्। त्यसैले यी कुराहरूमा चाहिँ बालेन शाह चुक्नु भएकै हो होइन। यो चिजमा किन भन्दा उहाँले यस्ता चिजका विकृतिलाई उहाँले रोक्न नसक्नु चाहिँ उहाँको स्वतन्त्रतामाथि पनि अलिकति प्रश्न बनेको छ। तथापि उहाँ स्वतन्त्र हुनुहुन्छ
जस्तो यतिखेर बालेनजी आइसके पछाडि काठमाडौँ अलिकति हराभरा सुन्दर सफा बाटोघाटो होइन हरेक कुराहरू अलिक राम्रो बनाए हो अथवा के छ, कस्तो देख्नु भएको सुने
होइन। सुरुवाती चरण हुन्छ हेर्नुहोस्, यो अब कसले जस पाउने दिन आउँछ होइन। यतिखेर जसरी कुलमान घिसिङजीको पुरपुरो बलियो भन्छन् क्या धेरैले क्या, किनभने जलविद्युत आयोजना कुलमान घिसिङ आउने बित्तिकै आजको भोलि फुमन्त्र भएर त बन्दैन थिए होइन। तथापि त्यो पूर्ववर्ती सरकारले त्यो ठिक्क रेडी भएको बेला उहाँलाई समय लिइदियो, त्यहाँनिर सर बत्ती आयो सबैतिर होइन। वाह वाह कुलमान घिसिङ भनेको उज्यालोको प्रतीक के हो? कुलमान घिसिङ होइन। अब त्यसै गरी केशव स्थापित जस्ता मान्छेहरूले बाटो भत्काउने काम त सुरुवात गरेको हो नि त। माइती घर मण्डला जो पञ्चायतले नसकेको माइती घर मण्डला खाली गर्ने काम त सुरुवात गरेको हो नि त। त्यसैले त्यस्ता चिज होइन धेरै ठाउँ। अब मेरै घर एरियाको चाबेलतिर चोकका घरहरू भत्काउने काममा चाहिँ जो केशव स्थापित लगायतकाहरूले प्रयास गरेका हुन् होइन। अब सबै चिजहरू भत्किँदै आए, तर पिच गर्ने बेलामा बालेनजीलाई समयले दियो होइन, चिल्ला पिच देखियो, वाह बालेन वाह वाह भन्ने भयो नि होइन। अब जसले भगवान्ले जुराएको यो भाग्यको पुरपुरो बलियो भएपछि कसको के लाग्छ र त्यो
जस्तो यतिखेर नि जस्तो प्रधानमन्त्रीको भ्रमणकै बेलामा अखण्ड भारतको जुन एउटा नक्सा राखिएको संसद भवनमा जुन चर्चा आइसके पछाडि प्रधानमन्त्रीजीले यो विषयमा त कुरा उठाउनु नै भएन, बोल्नु नै भएन, तर टिट फर ट्याटको लागि चाहिँ बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखे होइन। कतिपयले चाहिँ अब भनौँ न नेपालका कुना कुनामा सरकारी निकायहरूमा चाहिँ अखण्ड नेपालको नक्सा राखिदिनुपर्छ भन्ने तर्क राख्छन्। कतिपयले चाहिँ बालनजीले चाहिँ जुन गरिरहेका छन् यो गलत हो भन्ने तर्क राखिरहेको अवस्थामा कसरी?
होइन। हाम्रै संसद होइन, हाम्रै संसदले चुच्चे नक्सा पास गरे हो नि होइन, हाम्रै संसदले पास पनि गरेको होइन। अनि हामीले हाम्रै ससाना नानीहरूले पढ्ने पुस्तकमा पनि चुच्चे नक्सासहितको नेपाल आएको थियो नि त होइन। तर अहिले हराउँदै गयो नि त, त्यो छैन अहिले त होइन। अब चुच्चे नक्सा छापेर आएको सिक्का आएको रहेछ क्या, केही लाख चाहिँ बजारमा आयो, अब त्यो पनि हरायो। अब घर जहाँ जहाँ हुनुहुन्छ यो मिडियाहरू हेरिरहनु हुनेहरूले चाहिँ राख्नु सुरक्षित, कुनै बेलामा आफ्नो छोरा नातिहरूलाई देखाउन काम लाग्छ क्या, यस्तो थियो है नेपालको भन्न चाहिँ पाला। तर अब तथापि चाहिँ ग्रेटर नेपालको जुन नक्साको कुरा सन्दर्भ छ, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहजीले आफ्नो कार्यकक्षमा जुन ग्रेटर नेपालको नक्सा राख्नुभएको छ, अब त्यो एउटा सहानुभूति सिवाय केही पनि रहेन। सामान्य प्रधानमन्त्रीले भारतमा गएर त सामान्य रूपमा आवाज त होइन, नाम पनि लिन डराउनु भयो उहाँले होइन। त्यसैले गर्दाखेरि अब जहाँसम्म ग्रेटर नेपालको नक्सा राख्दैमा राष्ट्रवादी भइ त होइन होइन, तर कम्तीमा मेरो नेपाल यहाँदेखि यहाँ थियो, टिस्टासम्म थियो, घागडासम्म थियो भनेर गर्व गर्ने ठाउँ चाहिँ रहन्छ। अब त्यो गर्वको लागि गर्व गर्नु त होला होइन। अब त्यो किताबमा पनि पढ्न नपाइने के हो र, अब त्यो भित्तामै टाँसेको भरामा त आदर गर्दा अर्थ नहोला। स्थानीय तहले पराष्ट्रनीति हेर्दैन, यो कुरा भुल गर्नु हुँदैन होइन। अब हुने कुरामा त टाँसेर गर्ने हो कि उहाँले बरु अरू किसिमले दबावमूलक उहाँ जस्तो एउटा भोलिको होनहार होइन, मैले आशा गर्छु भोलि बालेन शाह जस्तो मान्छेले नेपालको सरकारको नेतृत्व ल्याउन् होइन, नयाँ नेपाल मुहार फेर्न सकिन्छ। तर बालेनजीले हल्का निर्णय गर्ने काम चाहिँ उहाँ पनि गर्नुहुन्न। कसरी अब भोलि एउटा मानव संयुक्त राष्ट्रसङ्घको मा भएको ग्लोबल्ली एउटा गोल ठुलै नक्सा लिएर आएर कसैको कार्यकक्षमा सजाएर राख्यो भने अब उहाँ चाहिँ विश्वकै मेयर भयो भनेर कुनै मेयरले भन्यो भने के भन्ने होइन, त्यो कारणले गाह्रो हुन्छ।
जस्तो हामीले हेर्दै गर्दा नि हुन त एउटा राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्, कमी कमजोरी पनि हुन्छन्। जस्तो बालेन शाह सँगसँगै हर्क साम्पाङलाई त हाम्रो रिमालजीले बौला भनिदिनु भएछ होइन। त्यस्तै गरेर हर्क साम्पाङले जुन किसिमको एउटा धरानलाई म पानी खाना वातावरण मिलाउँछु भनेर जुन तरिकाको उहाँको सुरुवाती चरणका मुद्दाहरू थिए, उनले उठान गरेर पानी पनि ल्याए। तर यतिखेर उहाँलाई फेरि अदालतमा मुद्दा दर्ता गरिएछ होइन। यो
होइन, यस्तो हो, यो चाहिँ के हो भने धरानमा खानेपानी बोर्ड रहेछ होइन, त्यो खानेपानी वितरणका लागि भनेर खानेपानी संस्थानको एउटा देशैभर एउटा इकाइहरू हुन्छन् होइन। तथापि त्यहाँ चाहिँ त्यो कार्यालय प्रमुख नभएको हुनाले चाहिँ फेरि त्यहाँका धरान उपमहानगरपालिकाका प्रमुख स्वयं हर्क साम्पाङजी पनि त्यो बोर्डको सदस्य हुने चलन छ होइन। त्यो उहाँले त्यो हिसाबले चाहिँ सामान्य मानवीय त्रुटि हो, तर धरानवासीको काकाकुलमा साँच्चै जल दिने काम चाहिँ उहाँले गर्नुभएको छ। अब मानवीय त्रुटि हुन्छ, कहाँ कतिखेर के लिनुपर्ने कुरो होला, तथापि अब के त धरानको खानेपानी बोर्डले हर्क साम्पाङजीले लगेको पाइप काट्ने आँट गर्न सक्ला?
त्यो अवस्था रहन्छ। अब होला मानवीय त्रुटि कतिखेर के हुन्छ, तथापि मेयर भावनामा बग्नुभन्दा पनि कतिपय कानुनी प्रश्नहरूलाई पनि अलिकति ध्यान दिनुपर्छ होइन। उहाँले जानेर गरेको त अवस्था होइन, तर पनि अन्जानमा भए पनि कहीँ कहीँ मानवीय त्रुटि भयो होला। यसलाई ठुलो इस्यु बनाएर ठुलो पाड बनाउनु पर्ने कुनै कारण छैन। त्यसैले गर्दा धरानका काकाकुल जनतालाई साँच्चीकै निर्वाचन जितेर जे बोलेका थिए साँच्चै आफ्नो कार्यकालको एक वर्ष व्यतीत हुने बित्तिकै पुरा गरेका छन्। ती महान हर्क साम्पाङजीप्रतिलाई मेरो सलाम छ।
जस्तो हामीले यतिखेर यसो बाहिरको माहौललाई निहाल्छौँ, जस्तो हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरूको काम अगाडि पनि देखिन्छ, चर्चा पनि त्यत्तिकै छ। अन्य जिम्मेवार पदमा रहेका यही कार्यकालका व्यक्तिहरू चाहिँ निदाएर बसेका छन् अथवा उनीहरूले काम गर्न नसकेका हुन् अथवा मिडिया समक्ष नआएका हुन्, के हो खास?
होइन, दलले बाँच्छन् क्या, बदुवा भएको मान्छेले केही पनि गर्दैन होइन। जब बदुवा भन्दा बाहिर चाहिँ सिंह हुन्छ नि, सिंह सिंह नै हुन्छ क्या, सिंहलाई बाँधेर बसेर बस्दैन नि सिंहले। तपाईँ खोरमै राख्नु भने सिंहलाई डोर लाउनु जाने को त, त्यो अवस्था त छैन। तर सर्कसतिर देखेला फेरि भन्ने प्रश्न त्यो पनि आउला, त्यो होइन। त्यस कारणले गर्दा गोपीजी होइन धनगढीलाई एउटा नयाँ मुहार फेर्दै हुनुहुन्छ। अब धरानमा हर्क साम्पाङजीले फेर्दै हुनुहुन्छ, काठमाडौँमा बालेन शाहजीले फेर्दै हुनुहुन्छ। दल नै नेपालको बाधक रहेछन् भन्ने कुरा यी तीनवटा पात्रले प्रमाणित गरेका छन्। भविष्यका दिनहरूमा यी 83को निर्वाचनमा यी पात्रहरू सखाप भए भने साँच्चैले नेपालले नयाँ मुहार फेर्ने रहेछ भन्ने कुरा अहिले चाहिँ उहाँहरूले प्रमाणित गरिदिनु भएको छ।
हस्, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै
एकदमै राम्रो समीक्षा गर्ने अवसर दिनुभयो। सम्मान्य प्रधानमन्त्रीको भारत भ्रमण होइन, चाहे भैँसी होस् चाहे राँगो होस्, जे लिएर आउनु भएको छ दशा नभित्रियोस्। भगवान् श्री पशुपतिनाथले दशा उतै छोडेर ती आएका प्रधानमन्त्री ल्याइने मागी नै हात थापिसक्नु भएको हुनाले त्यसलाई सहज रूपमा अवतरण गर्ने वातावरण बनोस्। त्यसको यो दिशामा अहिले आफूलाई केही पनि सुविधा चाहिँदैन भन्दा नि 5 करोडको कुरामा अझ पुगेन भन्ने हाम्रा स्वतन्त्रका केही सांसदहरूको आवाज बाहिर आउनको कुरा आइरहनु भएको छ।
धन्यवाद। सोभिता गौतम।
5 करोड नपुगी कति चाहिने हो होइन, पैसा ठुलो कुरो होइन। महालेखाले बेरुजुमा सांसद विकास कोष खारेज हुनुपर्छ भन्ने प्रतिवेदन आएको थियो, त्यो पनि उहाँले अध्ययन गरिदिनुपर्छ। तपाईँहरूसँग आशा छ, आशा नमार्नुहोस्। यदि मार्नु हो भने 84मा तपाईँहरूले बदला लिन्छ भने तपाईँलाई चाहिँ बदला लिएला, तपाईँहरू सबै सजग हुनुहोला। हामी जस्ता स्वतन्त्र नागरिकले चाहिँ तपाईँहरूबाट यही अपेक्षा राख्छौँ। समय दिनुभयो यहाँहरू सबैलाई धन्यवाद।